नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। चीन सरकारद्वारा नुवाकोटको ऐतिहासिक साततले दरबारको पुनर्निर्माण सुरु, दरबारसहित आसपासका सम्पदा चीनले बनाइदिँदै। नुवाकोटमा प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी बन्दै ग्रामीण मोटर बाटो मर्मतदेखि सम्पदाको जीर्णोद्धारसम्म रोजगार कार्यक्रममा। र रेलमार्गको विषयमा नेपालमा चलेका टिप्पणीहरूप्रति चीनको असन्तुष्टि।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। विनाशकारी भूकम्पले क्षतिग्रस्त बनेको नुवाकोटको साततले दरबार क्षेत्रमा रहेको सम्पदाको पुनर्निर्माण थालिएको छ। चाइनिज एकाडेमी अफ कल्चरल हेरिटेजले साततले दरबार तथा वरिपरिका सम्पदा पुनर्निर्माण थालेको हो। नुवाकोट दरबार क्षेत्रभित्रको साततले दरबार, गारदघर, रङ्गमहल, बहादुर शाहको बैठक कक्ष लगायत दरबार क्षेत्रभित्र रहेको विष्णु र नारायण मन्दिरको पुनर्निर्माण थालिएको दरबार हेरचाह कार्यालयका प्रमुख अर्जुन प्रसाद फुयालले बताए। आसपासमा रहेका सेतोपाटी र लामपाटी पनि चीन सरकारकै सहयोगमा बनाइने उनले जानकारी दिए।
यो पुनर्निर्माण सुरु भएको छ। अब हामीलाई चाहिँ यो दरबार बनाएन भन्ने जुन म्यासेजहरू गइराखेको थियो त्यो चाहिँ अब सबैमा राम्रो म्यासेजहरू जान्छ, बन्छ सबै पर्यटनहरूदेखि लगाएर अब सबै अहिले त यो यस्तो अवस्थामा त धेरै पर्यटकहरू आइरहनु भएको छ भने अब त बिस्तारै बन्न सुरु भयो भन्ने भएपछि बढ्छ। अब देशकै लागि एकदम होइन, ढिला भए पनि सुरु भयो, यसैमा हामी एकदम खुसी छौँ।
2072 साल वैशाखमा गएको भूकम्पले दरबार लगायतका सम्पदाहरूमा क्षति पुगेको थियो। विनाशकारी भूकम्पले दरबार क्षतिग्रस्त बनाएपछि चीन सरकारले गत 2072 साल साउन महिनामा मर्मत गर्ने प्रतिबद्धता जनाएको थियो। नेपाल कम्युनिस्ट पार्टीका नेता तथा तत्कालीन परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेको पहलमा चीनका राजदूत सहितको टोलीले साततले दरबार राष्ट्रिय सङ्ग्रहालय पुगेर दरबार मर्मतको प्रतिबद्धता जनाएको थियो। दरबार तथा सम्पदा पुनर्निर्माणको लागि चिनिया प्राविधिकहरूले पटक पटक दरबार क्षेत्रको निरीक्षण गरेका थिए। चिनिया प्राविधिक टोलीले साततले दरबारको स्थलगत रूपमा ड्रोन क्यामेरा मार्फत निरीक्षण गरेका थिए। पृथ्वीनारायण शाहले 1801 साल असोज 15 गते नुवाकोट टाकुरोमाथि तेस्रो प्रयासमा विजय प्राप्त गरेपछि गोर्खाली सेनाले 1816 सालमा साततले दरबार निर्माण गरेका थिए। नुवाकोटमा प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी बन्दै गएको छ। यस कार्यक्रममा पुरुषभन्दा विशेष गरी महिलाको उत्साहजनक सहभागिता रहेको छ। पहाडी संरचना रहेको नुवाकोटमा हालको समयमा विशेष गरी गाउँपालिका स्तरमा ग्रामीण मोटर बाटो निर्माण तथा मर्मत सम्भारको कार्य र सार्वजनिक संरचनाको पुनर्स्थापनाका कार्यहरू प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत भइरहेका छन्। स्थानीय स्तरमा जनशक्तिको अभाव भइरहेको समयमा यस कार्यक्रमले स्थानीय व्यक्तिहरूलाई तालिम दिई दक्षताको साथ कार्यलाई अगाडि बढाइएको छ। नुवाकोटको लिखो गाउँपालिका वडा नम्बर 5 कल्चेपाका स्थित फुटबल खेल मैदानको मर्मत तथा सम्भारका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 10 जनाले काम सुरु गरेका छन्। 2 नगरपालिका र 10 गाउँपालिका भएको नुवाकोटमा आफ्नै गाउँठाउँमा बसेर स्वरोजगार हुन पाउँदा खुसी भएका छन्। दैनिक बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म काम गरे बापत प्रति व्यक्ति 630 रुपैयाँका दरले ज्याला दिने गरेको छ। यस्तै नुवाकोटको पञ्चकन्या गाउँपालिकामा पनि प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको छ। गाउँपालिकाको वडा नम्बर 2 कपिलासमा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बाटो खन्ने र सरसफाई गर्ने कार्यक्रम सुरु भएको हो। कार्यक्रममा 12 जना महिला र 2 जना पुरुष गरी 14 जना सहभागी भएका छन्। कार्यक्रम अन्तर्गत सरेटा र मिश्रगाउँ जाने बाटो नाली खन्ने सरसफाईको काम सुरु गरेको वडा कार्यालयले जनाएको छ। बर्खायाममा सडक अवरुद्ध हुने भएकाले समयमै नाली कटान थालेको बताइएको छ। सहभागीहरूलाई बिहान र दिउँसो गरी दुई समूहमा मिलाएर काम गराइएको वडा कार्यालयले जनाएको छ। कार्यक्रम अन्तर्गत गाउँपालिकालाई 10 लाख रुपैयाँ आएको र सोमध्ये 5 लाख वडा नम्बर 2 प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत छुट्याइएको गाउँपालिकाले जनाएको छ। साथै जिल्लाको अन्य स्थानमा पनि कार्यक्रम सञ्चालन हुने तयारीमा छ।
त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट कुन शीर्षकमा खर्च गर्दा उपयुक्त होला? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
पर्यटन र यो स्थानीय तहमा रहेका संरचनाहरू छन्, ती संरचनाहरूलाई व्यवस्थित रूपमा स्थानीय तहले, राज्यले, सरकारले पैसा छुट्याएर र त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। यहाँ ऐतिहासिक क्षेत्रहरू छन्, उत्तर गया छ, नवकोटहरू छन्, भैरवी स्थान भयो, देवीघाट भयो, झुकीजाता चुलीहरू भयो, रानीपौवा, ककनीदेखि लिएर जिल्लाभित्रका सबै रहेका ऐतिहासिक र टुरिज्म लाइनका चाहिँ भएका संरचनाहरू जो भूकम्पले क्षतविक्षत भएका छन् तिनलाई मर्मत सम्भार गरी र त्यसलाई बजेट छुट्याएर व्यवस्थित रूपमा टुरिज्म लाइनलाई चाहिँ विकास गर्नुपर्छ। त्यसो भयो भने एउटा टुरिज्महरू पनि नेपालमा भित्रिने, हाम्रा ऐतिहासिक चिजहरू पनि संरक्षित साथ बस्न सक्ने र त्यसलाई जोगाइराख्नको लागि पनि स्थानीय तहले बढी भूमिका खेल्नुपर्छ र त्यहाँका जनताहरूलाई वरपर रहेका अव्यवस्थित रूपमा बसोबास गरेका व्यक्तिहरूलाई संयमित बनाएर सङ्गठित गरेर त्यसलाई संरक्षण गराउनु स्थानीय तह, राज्य अथवा सम्पूर्ण जनताको चाहिँ सहयोग आवश्यक छ जस्तो मैले महसुस गरेको छु।
पर्यटकीय तथा धार्मिक क्षेत्र चाहिँ जुन कुनै क्षेत्रको पनि एउटा महत्त्वपूर्ण क्षेत्र हुन्छ। जस्तो हाम्रो नुवाकोटको पनि नुवाकोट मन्दिर भयो, अनि अब धार्मिक क्षेत्रको हिसाबमा हाम्रो के अरे पर्यटकीय क्षेत्रको हिसाबमा हाम्रो ककनी पनि एउटा पर्यटकीय क्षेत्रको रूपमा चिनिन्छ। यो बाहेक अरू अरू अब थुप्रै छन् जुन धार्मिक क्षेत्रहरू, जस्तै देवीघाट जालपा मन्दिरहरू पनि भए। यिनीहरू चाहिँ स्थानीय निकायले चाहिँ जुन यो जुन क्षेत्रबाट हामी चिनिन्छौँ, जुन क्षेत्र अलिक महत्त्वपूर्ण क्षेत्र छ, पर्यटकीय क्षेत्र अथवा धार्मिक क्षेत्र भनौँ, तिनीहरूको चाहिँ अलिकति व्यवस्थित जुन कुनै हिसाबले पनि तिनीहरूलाई अलिकति व्यवस्थित आउन जानलाई अलिकति सहज किसिमको जस्तो बाटोको यातायातको सुविधाहरू पनि अलिकति त्यो क्षेत्रमा पनि स्थानीय निकायले अलिकति ध्यान दिनुपर्ने हुन्छ। प्लस पनि तिनीहरूको निर्माणमा अथवा त्यहाँनिर हुने सेवा सुविधा, जस्तो पर्यटकीय क्षेत्र भन्दा पनि पर्यटकीय क्षेत्र चाहिँ हो, तर त्यहाँनिर अब कुनै पनि सेवा सुविधाहरू छैनन्, अब जस्तो होटेलहरू व्यवस्थित छैनन्, जाने आउने वातावरण सहज छैन भने त्यस हिसाबमा पनि स्थानीय निकायले चाहिँ त्यो क्षेत्रलाई कसरी अलिकति सुदृढ बनाउने भन्ने विषयमा चाहिँ पहिलो प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ मलाई।
इतिहास भन्ने बित्तिकै हाम्रा पुर्खाले होइन जुन बनाएको संरचनाहरूको त्यो संरक्षण जस्तो लाग्छ है पहिलो कुरो। र पर्यटकै भनेको एउटा आन्तरिक पर्यटक छ भने एउटा बाहिरी पर्यटक छ है, दुई किसिमका पर्यटकहरू छन् होइन। हामीलाई अब हाम्रो ठाउँमा भएका जति पनि एउटा राम्रा राम्रा ठाउँहरूको यदि होइन स्तर उन्नत गर्न सकियो भने को खण्डमा, र हामीसँग भएका जति पर्याप्त सांस्कृतिक कुराहरू छन् होइन, त्यसको चाहिँ बेला बेलामा चाहिँ अपडेट होस् क्या, हरेक चिजमा चाहिँ एउटा एउटा ऊर्जा थपिने काम हुनुपर्छ जस्तो लाग्छ स्थानीय तहबाट। हामीसँग भएका जुन सांस्कृतिक मध्येमा एउटा होइन महत्त्वपूर्ण होइन हिस्सा चाहिँ हाम्रो नुवाकोट दरबारले लिइरहेको अवस्था छ होइन, जुन कि अहिले हालै आएर चाहिँ जुन निर्माण कार्य चाहिँ सुरु भएको छ होइन, केही महिना अगाडिदेखिबाट यसमा चाहिँ सर्वे भइरहेको थियो होइन, जुन चाहिँ अहिले बनिरहेको अवस्थामा, र यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ स्थानीय तहबाट होइन स्थानीय बासिन्दाहरूबाट चाहिँ होइन चाँडोभन्दा चाँडो कसरी निर्माण गर्न सकिन्छ त्यसमा सहज तरिकाको एउटा वातावरण बनाएर चाहिँ स्थानीय बासिन्दाहरू अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
भर्खर अहिले नुवाकोटको एकमात्र ऐतिहासिक दरबार पृथ्वीनारायण शाहको दरबारलाई चिनिया टोली आएर भर्खर अहिले निर्माणको लागि आएर क्याम्प खडाएर बसेको अवस्था छ। अहिलेसम्म कुनै पनि सरकारी निकायबाट कुनै पनि भूकम्प गएदेखि अहिलेसम्म कुनै पनि सरकारी निकायले त्यसलाई ध्यान दिएकै थिएन, यसमा कसैको आँखा पुगेकै थिएन। त्यसले गर्दा यहाँका अब जनप्रतिनिधिहरूले पनि त्यसलाई अब नुवाकोट दरबारकै स्थितिलाई भन्दा पनि ढलान गरेर घर बनाउन नपाउने, ढलान गरेर घर बनायो भने त्यसमाथि ट्रस हालेर राख्नुपर्ने अथवा ढुङ्गाले छाउनुपर्ने त्यस्तो नियम लगाए पनि यसमा मन्दिरलाई पुनर्निर्माण गर्न चाहिँ केही तदारुकताका साथ अगाडि बढेको हो। त्यसपछि तपाईँको सातल दरबार पनि तपाईँको अहिले चिनिया टोली आएर बसेको छ। यसमा स्थानीय तह अथवा स्थानीय निकाय प्रदेश स्तरबाट कुनै पनि कामहरू अगाडि बढेको छैन। यसमा अब जनप्रतिनिधिहरूलाई के भन्दाखेरि पनि जनप्रतिनिधिहरूले आफ्नो अगाडि जुन पुरातात्विक सम्पदाहरू छन् यसलाई चाहिँ कसरी हो, अब अहिले प्रदेशको हिसाबले भइसकेपछि सम्पूर्ण प्रदेशले आफ्नो आय आर्जन बढाउनलाई ऐतिहासिक धरोहरहरूलाई चाहिँ संरक्षित गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
सचेतन सञ्जाल नुवाकोटले अपाङ्गता भएका महिलाहरूको जीविकोपार्जनको लागि 3 महिने सिलाइ तालिम सुरु गरेको छ। समाज सचेतन केन्द्रमा आयोजित तालिमको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेशसभा सदस्य केशव पाण्डेले कामलाई सानो र ठूलो भनेर दाँच्न नहुने बताउँदै कामलाई सधैँ सम्मान गर्नुपर्ने बताए।
सिप सिक्छौँ, तर त्यो सिपको चाहिँ प्रयोग गर्दैनौँ। तपाईँहरूले जे सिक्नुहुन्छ त्यसको प्रयोग गर्नुहोस्। हामीले श्रमलाई नै सम्मान गर्ने हो। काम सानो ठुलो हुँदैन, काम सधैँ ठुलो हुन्छ। सधैँभरि हामीले काममा सम्मान गर्न सक्नुपर्छ, जान्नुपर्छ। त्यसबाट मात्र हामी वास्तवमै गर्व गर्न सक्छौँ।
यस्तै कार्यक्रममा फरक प्रसङ्गलाई जोड्दै प्रदेशसभा सदस्य पाण्डेले 2076 साललाई फलफूल वर्षको रूपमा मनाउन लागि बताए। उनले जेठ 14 गते मदन भण्डारी स्मृति दिवसको अवसरमा नुवाकोटमा खाली बसेको जग्गाहरूमा फलफूल लगाई फलफूल दिवस मनाउने तयारी भएको बताएका छन्।
यो वर्ष फलफुल वर्षको रूपमा मनाउने भनेको छ। तपाईँहरू साँच्चै फलफुल रोप्न चाहनुहुन्छ भने कसले कसले चाहनुहुन्छ त्यो बिरुवाको लागि यहाँ कृषि ज्ञान केन्द्रमा मलाई खबर गर्नुहोस्, मैले भनिदिन्छु र यो बागवानीबाटै वितरण गर्ने भनेका छौँ। त्योदेखि साउन महिनासम्म गर्ने भनेका छौँ। र हामीले 2 वर्षभित्र यो देशलाई फलफुल बाहिरबाट नल्याउने, आत्मनिर्भर बन्ने प्रदेशको रूपमा स्थापना गर्ने भनेका छौँ।
तालिममा अपाङ्गता भएका महिलासहित 60 जना सहभागी भएका छन्। दलित तथा अपाङ्गता भएका महिलाहरूको जीविकोपार्जनमा सहयोग गर्नका लागि तालिम आयोजना गरेको सञ्जालले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। पासाङलामु मार्गको रसुवा खण्डमा शनिबारदेखि ठूला सवारी सञ्चालनमा रोक लगाइएको छ। हलुका सवारीलाई पनि मुख्य सडकबाट डाइभर्सन गरेर बनुवा घुम्ती हुँदै कालिका स्थान पठाइएको छ। सडक खण्ड अन्तर्गत कालिका गाउँपालिका वडा नम्बर 3 इटपारेमा कलभट मर्मतको काम सुरु भएकाले ठूला गाडी सञ्चालनमा रोक लगाइएको हो। 3 दिनका लागि सडक बन्द गरेको डिभिजन सडक कार्यालय नुवाकोटले जनाएको छ। ठूला गाडीले अबको 3 दिन बेत्रावती धुन्चे 12 घुम्ती सडक खण्डको विकल्पमा मैलुङ स्याप्रवेशी सडक खण्ड प्रयोग गर्न सक्नेछन् भने सोमबार बिहानबाट साना गाडी र मोटरसाइकल सञ्चालन गर्न सकिने डिभिजन प्रमुख निरज साकलले बताए। रेलमार्गको विषयलाई लिएर नेपालमा चलेका टिप्पणीहरूप्रति चीनले असन्तुष्टि जनाएको छ। केही समय अघि काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेपालका लागि चिनिया राजदूत हो याङसीले पनि यस्तै आशयको धारणा सार्वजनिक गरेका थिए। उनको आशयसँग मेल खाने गरी चिनिया पक्षले पनि बेजिङमा नेपाली प्रतिनिधि मण्डल सामु यस्तै संकेत गरेको छ। नेपालका मिडियामा चिनिया रेलबारे एकदमै हाइलाइट भएका खबर चिनिया सञ्चार माध्यममा अनुवाद गरी छापिएका थिए। कामभन्दा कुरा बढी भइरहेको प्रति चीनले मौखिक असन्तुष्टि जनाएको स्रोतले जनाएको छ। बेजिङस्थित नेपाली राजदूतावासका तर्फबाट नेपाल चीन रेलमार्ग सहयोग सम्बन्धी बैठकमा सहभागी सुशील लम्सालका अनुसार केरुङ काठमाडौँ रेलमार्ग भौगोलिक रूपमा निकै जटिल भएकाले धैर्यपूर्वक तयारी गर्नुपर्छ। नेपालले जतिसुकै हतार गरे पनि अप्ठ्यारो ठाउँमा रेलमार्ग बनाउनु पर्ने भएकाले अध्ययन अझै जारी राख्ने मनस्थितिमा चीन पुगेको बताइएको छ। बिहिबार बेजिङमा सम्पन्न चौथो सचिव स्तरीय वार्ता टोलीले सम्भाव्यता अध्ययन, फिजिबिलिटी, खर्च, रेलवे सर्वे लगायत विषय पाँचौं चरणको वार्ताले टुङ्ग्याउने निष्कर्ष निकालेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्की नेतृत्वको टोली र चिनिया पक्षबीच भएको वार्तामा केरुङ काठमाडौँ रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन DPR लाग्ने खर्चबारे निर्णय हुने अपेक्षा थियो, तर बैठकले प्राविधिक पक्षमा जोड दिएको छ। बाँकी विषय अर्को बैठकसम्मका लागि थाती राखेको लम्सालले जानकारी दिए। रेलमार्ग निर्माणका लागि प्राविधिक पक्षमा विशेष अध्ययन गर्नुपर्ने भन्दै चीनले सर्वेको गुणस्तर सुधार्ने, इन्जिनियरिङका अप्ठ्याराहरू घटाउने, भौगर्भिक जोखिम न्यूनीकरण गर्ने, सञ्चालन सुरक्षा र वातावरणीय प्रभाव कसरी कम गर्न सकिन्छ भन्नेतर्फ बैठकमा जोड दिएको थियो। नेपाल चीन रेलमार्ग सहयोग सम्बन्धी पाँचौं द्विपक्षीय बैठक काठमाडौँमा आयोजना हुनेछ। रसुवा लाङटाङ राष्ट्रिय निकुञ्ज कार्यालय रसुवाले आफ्नो कार्यक्षेत्र अन्तर्गतका वन जंगलको सर्च अभियान सम्पन्न गरेको छ। महाहन्ट अपरेसन अन्तर्गत गत फागुनदेखि हालसम्म भएका प्रगतिबारेमा जानकारी दिँदै लाङटाङ राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत सुषमा राणाले विशेष अभियानमा रसुवादेखि सिन्धुपाल्चोकसम्मका भूभागको अनुगमन गर्दा जनावर मार्नका लागि तस्करबाट राखिएका 22 थान तारको पासो बरामद भएको बताए। निकुञ्जको सुरक्षामा तैनात नेपाली सेना कालीजङ गणका अधिकृत तथा जवान र कार्यालयका कर्मचारी समेतको संयुक्त गस्तीले महाहन्ट अपरेसन सञ्चालन गरेको थियो। गत फागुनदेखि आफ्नो कार्यक्षेत्रका जंगल इलाकाको सर्च अभियानको क्रममा भेटिएका जनावरमध्ये 2 घाइते जनावरलाई उद्धार र मरेका 4 जनावरलाई व्यवस्थापन गरिएको समेत प्रमुख संरक्षण अधिकृत राणाले जानकारी दिए। सडक सञ्जाल जोडिएका क्षेत्रमा विक्रमसम्म 2072 को भूकम्पपछि खाना पकाउने प्रयोजनका लागि अधिकांश निकुञ्जवासी ग्यास प्रयोग गर्न थालेको र दाउरा प्रयोग गर्नेले पनि खेतबारीमा आफ्ना स्वामित्व क्षेत्रको खाली जमिनमा बोट बिरुवा लगाउने बानीको विकास बढेका कारण वन पैदावारको व्यवहार घट्दै गएको बताइएको छ। हिमाली क्षेत्रको भ्रमण गर्न आउने पर्यटकले अनुमति बेगर ल्याएका 12 ड्रोन क्यामेरामा छायाङ्कन गरिएका श्रव्य दृश्यको मेमोरी बरामद गरिएको लाङटाङ राष्ट्रिय निकुञ्जले जनाएको छ। आफ्नो कार्यालय र सुरक्षाका लागि खटिएका नेपाली सेना कालिजङ गणले गरेका संरक्षणका कार्य प्रगति आम नागरिकलाई सुसूचित गर्ने उद्देश्यले पत्रकारमा जानकारी गराउने काम समेत सम्पन्न भएको निकुञ्ज प्रशासनले जनाएको छ। रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्ला अन्तर्गत हिमाली भेगको 1710 वर्ग किलोमिटर भूभागमा फैलिएको लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रको सुरक्षार्थ ठाउँ ठाउँमा स्थापना गरिएको सुरक्षा पोस्टले गौडा गौडा र नियमित गस्तीबाट अनुगमन गरिरहेको बताइएको छ। रसुवा थुन्चेमा रहेको हेडक्वार्टरले तिनै जिल्लाको आफ्नो आधार इलाका क्षेत्रमा रेखदेख गरी आवश्यकता अनुसार गाउँठाउँमा रहेका चौकीबाट यथेष्ट सुरक्षा बल व्यवस्थापन गर्दै आएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामी राष्ट्रिय समाचार लिएर आउनेछौँ। हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब राष्ट्रिय समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्षको बजेटले 8% आर्थिक वृद्धि हासिल गर्न सक्ने बताए। प्रतिनिधि सभाको आइतबारको बैठकमा विनियोजन विधेयक अन्तर्गत अर्थ मन्त्रालयको विभिन्न शीर्षक माथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै उनले सरकारी, निजी र सहकारी लगायत सबै मिलेर काम गर्ने हो भने 8% को आर्थिक वृद्धि दर हासिल गर्ने ठूलो विषय नभएको बताए। अर्थमन्त्री डाक्टर खतिवड़ाले बजेट विनियोजनमा तराई मधेसलाई उच्च प्राथमिकता दिएको उल्लेख गर्दै भौतिक पूर्वाधारमा मात्र 1 अर्ब माथि बजेट विनियोजन गरेको बताए। दक्षिण एसियामा सबैभन्दा बढी वैदेशिक ऋण लिने नेपाल रहेको जानकारी दिँदै उनले दिगो विकास लक्ष्य हासिल गर्न बजेटको आकार बढाउनु पर्ने बताए। अर्थमन्त्री डाक्टर खतिवड़ाले भूकम्पको पुनर्निर्माण सकुन्जेल वैदेशिक ऋण बढ्न सक्ने बताउँदै ऋणलाई राष्ट्रिय उत्पादकत्व र द्रुत विकासमा खर्च गर्ने बताए।
विकास र हामीले भनेको सामाजिक न्याय सहितको समृद्धि त्यसतर्फ अघि बढ्ने बाटो हो। त्यसो भएको हुनाले यो कि त्यो भन्ने कुरा हुँदै होइन, यो छनौटको कुरै होइन, यो दुइटै हामीले गर्ने कुरा हो। त्यसो हुनाले यसको आधारको विषयमा पनि स्पष्ट भइदिनु हुन म अनुरोध गर्दछु।
अर्थमन्त्री डाक्टर खतिवड़ाको जवाबमाथि सांसद डिला सङ्ग्रौलाले बजेट वितरणमुखी र सस्तो लोकप्रियता हासिल गर्ने खालको रहेको आरोप लगाएका थिए।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारीसँग सम्बन्धित नीति नियमहरू समयानुकूल र परिवर्तन गर्दै जाने बताए। आइतबार बिहान राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री पण्डितले पहिला भएका नीति नियमलाई अवलम्बन गर्दै समय सापेक्ष परिवर्तन गर्दै लगिने बताए। श्रेणीगत र तहगत रूपमा कर्मचारी समायोजन गरेको विषयमा भएको छलफलमा मन्त्री पण्डितले लामो समयसम्म छलफल गरेर श्रेणी र तहगत दुवै प्रणाली लागू गरेको स्पष्ट पारे। तर समिति सदस्यहरूले श्रेणी र तहलाई एउटै बनाएर लैजानुपर्ने सुझाए। समिति सदस्यहरूको भनाइपछि मन्त्री पण्डितले सबै कुरा भत्ताभुङ्ग गरेर पुरै नयाँ बनाउन अहिले सम्भव नभएको बताए।
लामो समय छलफल भएर अनि स्थानीय प्रदेशमा तहगत प्रणालीमा हामी गयौँ। त्यसपछि स्वास्थ्य र निजामतीसँग जोडिएर कतिसम्म एकरूपता गर्न सकिन्छ त्यतिसम्म एकरूपता गरेर ल्यायौँ अहिलेको प्रसङ्गमा। भविष्यमा फेरि पनि त्यतिखेर वस्तुस्थितिको आधारमा चाहिँ जान नसकिने भन्ने कुरा भएन। र अहिले हामी देख्छौँ नि, एकातिर चाहिँ नेपाल आर्मी, अर्कातिर सशस्त्र प्रहरी, अर्कातिर जनपद प्रहरी, अर्कातिर चाहिँ अनुसन्धान, अनि अर्कातिर चाहिँ निजामती छ।
समिति सदस्य एवं सत्तापक्षका सांसद जनार्दन शर्माले परिवर्तन गर्नलाई हिँडेको भन्ने तर पुरानै नीति नियम मान्ने हो भने परिवर्तन सम्भव नभएको बताए। शर्माको कुरामा प्रतिपक्षी काङ्ग्रेसका दिलेन्द्र प्रसाद बडु लगायतले समर्थन गर्दै पुरानै नीति अनुसार चल्न नहुने बताए।
भत्ताभुङ्ग बनाउनु पर्थ्यो, नबनाएर बिग्रिया हिजो, अब अहिले त सक्दैनौँ हामी है। यसलाई आमूल परिवर्तन नगर्नुको परिणाम हामीले भोगिराखेका छौँ। वास्तवमा के भइराखेको त अहिले भन्दाखेरि व्यक्तिगत रूपमा नलिनु होला कसैले, व्यक्तिगत रूपमा होइन, हाम्रो मतलब संस्कार संस्कृति प्रवृत्तिगत रूपमा विषय के भयो भन्दा हामीले अहिले बेहोरेको समस्या खास के हो त? किन नयाँ व्यवस्था र पुराना घटना भइराखेका छन्? है, नयाँ व्यवस्था पुरानै कार्यशैली किन छ? त्यसको कारण के हो? सैद्धान्तिक रूपले गम्भीर प्रश्न छ यो। हामी परिवर्तनको कुरा नयाँ नयाँ गरिराखेका छौँ, संविधानमा नयाँ नयाँ धारा लेखिराखेका छौँ, तर प्रवाह सेवा प्रवाहको तरिका, हाम्रा काम गर्ने तरिका जहाँका तहीँ हुनुको कारण के? हुनुको कारण यही हो, आमूल परिवर्तन सबै क्षेत्रमा संविधान त गर्यौँ, अन्त गर्न सकेनौँ। त्यही हो मुख्य कुरा, समस्या त्यहाँ हो।
जवाब सुन्दा मलाई केही कुरा नभनी नहुने भयो। खास कुरा के हो भने मन्त्रीजीले यसलाई सबै साथीहरूले, हुन त यो आजको यो दफामा बोल्ने क्रम मैले सुरु गरेँ, मैले विषय राखेँ, यसलाई सुनिरहेको विषय हो भने त्यसरी पनि नलिदिउँ, म यसरी भन्छु यो सबैको सहमतिको विषय बनिएको अवस्था हो। योभन्दा पहिले पनि छलफल भएको हो। यसमा एकीकृत गर्दैछौँ हामी स्वास्थ्यलाई पनि निजामतीलाई पनि, निजामतीकैहरूलाई हामी तहमा पनि जाऊ भन्दैछौँ, तिनैमध्ये केही श्रेणीमा बसिराखेका छौँ। यो आफैमा युक्तिसङ्गत हुँदैन, तर्कसङ्गत हुँदैन, यो परिणामदायक पनि हुँदैन, यसले मनोवैज्ञानिक विभाजन ल्याइराखेका छ।
बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन सचिव यादव कोइरालाले उक्त दफाबारे जानकारी गराएका थिए। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। चीन सरकारद्वारा नुवाकोटको ऐतिहासिक साततले दरबारको पुनर्निर्माण सुरु, दरबारसहित आसपासका सम्पदा चीनले बनाइदिँदै। नुवाकोटमा प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी बन्दै ग्रामीण मोटरबाटो मर्मतदेखि सम्पदाको जीर्णोद्धारसम्म रोजगार कार्यक्रममा। र रेलमार्गको विषयमा नेपालमा चलेका टिप्पणीहरूप्रति चीनको असन्तुष्टि। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।